दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेरिरहनु भएको छ जेन वान न्युज र आज हामी फरक विषयवस्तु र फरक व्यक्तित्वसँग केही छलफल गर्न यहाँ तपाईँहरूको माझ उपस्थित भइसकेका छौँ। नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण देखिसकेपछि चाहिँ नेपाल नै चैत्र 11 गतेदेखि नेपाल सरकारकै निर्देशनअनुसार चाहिँ लकडाउनमा गयो। त्यसपछि चाहिँ एक समय फेरि एक चरणको लकडाउन खुलिसकेपछि फेरि स्थानीय निकायहरूले आफ्नो आवश्यकता अनुसार आफ्नो अवस्था अनुसार लकडाउन गर्दै हटाउँदै गइरहेको छ अझसम्म। सोही क्रममा नेपालकै दोस्रो ठुलो सहर भनेर चिनिएको विराटनगर महानगरपालिकामा पनि कोरोना सङ्क्रमण बढ्न थालेपछि चाहिँ लकडाउन र निषेधाज्ञा चाहिँ जारी रहेको छ अहिलेको समयमा पनि। यो निरन्तरको लकडाउन अनि जनता चाहिँ घरभित्र बस्ने, सरकारको कामकाज कस्तो छ, त्यसपछि जनता के खाने र व्यवसायहरूको जुन टाउकोमा ऋणको भार छ, त्यसपछि जुन व्यवसायहरूले जुन कमाएर खानुपर्ने सटर भाडादेखि लिएर अरू करहरूदेखि लिएर अरू शुल्कहरू जुन तिर्नुपर्ने त्यो अहिले कसरी चलिरहेको छ, व्यापारीहरूलाई के कस्ता समस्याहरू छ, स्थानीय सरकारको काम कर्तव्य र कार्यशैली चाहिँ कस्तो छ, अनि जनताप्रति सरकार कतिको जिम्मेवार छ र व्यापारीहरूको अहिलेको समस्याहरू के के छ, ती सबै विषयमा छलफल गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ विराट व्यापार संघका अध्यक्ष सुजन थापा सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ। अब लकडाउनबाट बल्ल अलिकति बजार व्यवसाय सुचारू हुन पाएको छ।
हजुर
अब 6 महिनाको लकडाउनले हामी उद्योग व्यवसायले चाहिँ एकदमै मार्का छ, ठुलो मार्का परेको छ।
हजुर।
अब त्यो अहिले बताउन पनि नसक्ने कन्डिसनमा छौँ हामी।
के छ यो लकडाउनले चाहिँ पहिले अब तपाईँ विराट व्यापार सङ्घको अध्यक्ष भएको नाताले चाहिँ तपाईँ चाहिँ भनौँ न बजारसँग सिधै आबद्ध जोडिएको मान्छे भएकोले चाहिँ बजारतिरकै कुरोबाट सुरु गरौँ। के छ यो लकडाउनले चाहिँ बजारलाई चाहिँ कुन तरिकाले असर गरेको छ, कस्तो प्रभाव परेको छ र व्यवसायीहरूको मानसिकता के छ अहिले चाहिँ?
हजुर। अब बजारमा चाहिँ हेर्नुहोस्, बिचरा उहाँहरू घर भाडा तिर्न नसक्ने कन्डिसन छ होइन। अब हामी उद्योग व्यवसाय लकडाउन आज 6 महिना भयो हामी घरमा बसेका छौँ, तर हाम्रो कुनै पनि कुरा रोकिएको छैन। हाम्रो घर भाडा रोकेको छैन, बिजुली, पानी, स्टाफ सबै कुरा हाम्रो कन्टिन्यू छ होइन, लेबर चार्ज सबै लागिरहेछ।
हजुर
तर हामी घरमा लकडाउन भएर बसेका छौँ, हामी व्यवसाय बन्द गरेर बस्नु परेको अवस्था छ।
हजुर
त्यो भएर 6-6 महिना कसरी धाने होला उद्योग व्यवसायीहरूले, त्यो कुरा त हामी कल्पना पनि गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। अब भयावह स्थिति छ।
हजुर
यो बिचमा धेरै व्यवसायी साथीहरूले अब यसरी नजाउँ भन्ने खालको कुरा आएपछि हामीले तिनटै संस्थाले जोइन्ट विज्ञप्ति पनि हामीले केही दिन अगाडि निकालेका छौँ भर्खरै।
हजुर
अब लकडाउनलाई पूर्ण रूपमा अन्त्य गरेर जानुपर्छ, अब हामी उद्योग व्यवसाय धान्न सक्दैनौँ होइन।
हजुर हजुर।
अब कोरोना सङ्क्रमण त बढिरहेछ, त्यो पनि पक्ष हेर्नुपर्छ हामीले होइन। तर बढे तापनि अब त्यसलाई स्वास्थ्यको जुन प्रोटोकल छ त्यसलाई अपनाएर अगाडि बढ्नुपर्छ र आफ्नो उद्योग व्यवसाय गर्नुपर्छ भन्ने नै अहिले हामी उसमा पुगेका छौँ, डिसिसनमा पुगेका छौँ।
जस्तै औद्योगिक व्यवसायहरू मारमा परिरहँदाखेरि जस्तै अब ब्याङ्कको चर्को ब्याजले भनौँ न ढाँड सेकिएको छ क्या व्यवसायीहरूको, सबभन्दा ठुलो समस्या व्यवसायीहरूको त्यहाँ छ होइन।
एकदमै हजुर हजुर
त्यसपछि अब मेन मार्केटको भनौँ न सटर भाडा, घर भाडा पनि अत्याधिक मूल्य छ। त्यसपछि उनीहरूको स्टाफहरू छन् टन्नै, त्यो मासिक करहरूदेखि लिएर अडिटिङ गर्दादेखि लिएर त्यो एकदम बढी त्यो एक्स्ट्रा खर्चहरू हुन जान्छ।
हजुर।
त्यसमा चाहिँ स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारबाट केही सहयोग, केही राहत पाउनु भएको छ कि छैन अहिलेसम्म?
अब जुन अगाडिको लकडाउनमा चाहिँ हामीलाई 2% चाहिँ नेपाल राष्ट्र ब्याङ्कले डिस्काउन्ट दियो, ब्याजको टोटल ब्याजको उसमा 2% डिस्काउन्ट दियो। अब त्यसले के हुनु र होइन, केही पनि हुने होइन। र आजसम्म हामी 6 महिनामा भयो, 6 महिना हुन आँट्यो, अहिलेसम्म राज्यबाट त्यस्तो हामीले ठुलो पाएको छैन होइन।
हजुर हजुर
अब लकडाउनको अवधिमा पनि कर तिर भनेर राज्यले हामीलाई प्रेसर दियो होइन।
हजुर
त्यस कारणले अब पनि फेरि लकडाउन हुँदैछ, 24 गते चाहिँ कर तिर्नु पर्यो, नभए अत्याधिक जरिमाना गर्ने भनेर पनि आइसक्यो अहिले एउटा नोटिस होइन।
हजुर
त्यो भएर राज्य खोइ अलिक उदासीन जस्तो लाग्छ। उद्योग व्यवसायसँग चाहिँ पैसा बोर्ड छ, फल्छ जस्तो खालको राज्यले सोचेको छ जस्तो छ।
हजुर
अब व्यवसाय नै नभएपछि राज्यले, व्यवसाय नै नभएपछि व्यवसायले कहाँबाट उद्योग व्यवसाय ल्याएर तिर्ने होइन। अहिले यहाँ घरबाट तिर्न नसकेर त्यसपछि स्टाफले को स्यालेरी भयो, ब्याङ्क ब्याज भयो, ब्याङ्कले त छोड्दैन, ब्याङ्क ब्याज भयो, यो सबै कुरा तिर्न नसकेर आज उद्योग व्यवसायहरू तनावमा हुन्छ।
हजुर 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 हजुर
कति उद्योग व्यवसाय त पलायन पनि हुने अवस्था आइसक्यो, कति उद्योग व्यवसायहरू त अब हेर्नुहोस् यस्तै सङ्कट र यस्तै अवस्था रह्यो भने सुसाइड पनि गर्नुपर्ने अवस्था आउँछ होइन कति उद्योग व्यवसायीले।
हजुर हजुर।
त्यो भएर राज्य चाहिँ त्यति सिरियस भएको देखेन होइन। उद्योग व्यवसायीसँग चाहिँ पैसा चाहिँ खोइ फल्छ नै भन्ने खालको राज्यको सोचाइ छ कि के हो, त्यो भएर राज्यले चाहिँ अलिकति जटिल भएर सोच्नुपर्छ भन्ने मलाई लाग्दछ।
यसमा चाहिँ उद्योगिक व्यवसायीहरूको र औद्योगिक व्यवसायहरूको छाता सङ्गठन जस्तै विराट व्यापार सङ्घ, मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन जस्ता व्यापार भनौँ न छाता सङ्गठनहरू छन् व्यापारीहरूको होइन। यसमा चाहिँ तपाईँहरूको माग चाहिँ के छ?
हजुर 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 हजुर।
यसमा तिनै तहको सरकारले चाहिँ के गरिदिए तपाईँलाई उचित हुन्थ्यो, के तपाईँहरूको माग चाहिँ के छ?
अब हाम्रो माग धेरै अगाडिदेखि हामीले तपाईँहरू मिडिया मार्फत पनि हामीले ल्याएको छौँ होइन हाम्रा मागहरू।
हजुर
अब हामीले त्यस्तो ठुलो माग पनि केही छैन।
हजुर
अब ब्याङ्क ब्याज अत्याधिक छ, त्यसलाई घटाउनुपर्छ, दिने ब्याज पनि घटाएर जानुपर्छ र हामी उद्योग व्यवसायलाई लाउने ब्याज पनि घटाएर जानुपर्छ।
हजुर
यो अहिलेको ब्याङ्क ब्याजमा चाहिँ उद्योग व्यवसाय कहिले पनि काम गर्न सक्दैन र त्यो उद्योग व्यवसाय चाहिँ फस्टाएर जान सक्दैन अहिलेको ब्याजमा। त्यस कारणले हामीले केन्द्र सरकारसँग चाहिँ ब्याङ्क ब्याजदेखि लिएर करको कुराहरूमा चाहिँ हेरिदिनु पर्यो भनेका छौँ। स्थानीय निकायलाई हामीले घरबाल कर होइन र स्थानीय निकायको जुन करहरू छ त्यो करमा चाहिँ हेरिदिनु पर्यो भनेर हामीले माग गरेका छौँ।
हजुर हजुर
तिनै तहलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाइसकेका छौँ। विराट व्यापार सङ्घले पर्सनली पनि बुझाएको छ, तिनटै सङ्गठनले संयुक्त रूपमा पनि बुझाइसकेको छ। त्यो भएर अब केही राहत हुने खालको चाहिँ र हामीले अब अर्को पुनः कर्जाको कुरा छ, पुनः कर्जा अब अहिलेको बजेटमा आएको छ, नीति तथा कार्यक्रममा पनि आएको छ, तर अब कार्यान्वयन हुने कुरा चाहिँ अहिलेसम्म कार्यान्वयन भएको त्यस्तो कार्यान्वयन भएको देखिएको छैन।
हजुर
पुनः कर्जा दिनुपर्छ कि अब व्यवसायीहरूलाई, उद्योग व्यवसायलाई, किनभने सानो व्यवसाय छ भने सानै दिने, तर पुनः कर्जा उसलाई दियो भने चाहिँ उसले अहिलेको जुन लसेस छ, अहिलेको जुन समस्या छ, त्यो समस्यालाई उसले तत्काल टार्थ्यो कि पुनः कर्जा पैसा भएपछि त उसले घर भाडालाई केही पैसा दिन सक्यो, ट्याक्सको पैसा केही तिर्न सक्यो, अनि इभन सामानहरूले ल्याउनुपर्छ होइन होलसेल डिलरहरू फ्याक्ट्रीहरूसँग, त्यो सामान ल्याउनको लागि पैसा उसले फ्याक्ट्रीहरूलाई होलसेल डिलरहरूलाई पैसा दिन सक्छ।
हजुर हजुर हजुर।
त्यो भएर पुनः कर्जा उद्योग व्यवसायदेखि लिएर सबैलाई पुनः कर्जा आवश्यक छ। त्यो भएर पुनः कर्जाको चाहिँ अब तुरुन्तै कार्यान्वयनमा ल्याएर पुनः कर्जा दिने काम चाहिँ सुरु गर्नुपर्छ। त्यो भयो भने केही न केही हल्का चाहिँ राहत हुन्छ।
तपाईँहरूको मागप्रति सम्बन्धित निकायहरू भनौँ कतिको भनौँ न गर्ने त्यो मागहरू तपाईँको सम्बोधन हुने सम्भावना कतिको देखिरहनु भएको छ?
अब योभन्दा अगाडिको लकडाउनमा हामीले राखेका मागहरू केही सम्बोधन त भएकै हुन् भए होइन।
हजुर
अब मैले अहिले पनि भनिसकेँ, मौद्रिक नीतिमा धेरै कुराहरू आएका छन्, धेरै कुराहरू उद्योग व्यवसायको लागि हकहितमा आएको छ। तर अब कार्यान्वयन पक्ष कस्तो हुन्छ, कार्यान्वयन चाहिँ को कुरा छ होइन।
हजुर
अब हाम्रोमा हेर्दाखेरि आएको देखिन्छ अब कार्यान्वयन र साँच्चै तलका साना उद्योग व्यवसायीले पायो भने चाहिँ त्यो म कार्यान्वयन भएको मान्छु।
हजुर।
कोही ठुल्ठुला उद्योगीहरूले र जो चाहिँ पावर छ, जो चाहिँ जसको चाहिँ सरकारसँग पावर छ त्यो खालकोले मात्र पाउने भयो भने त्यसको कुनै औचित्य हुँदैन। त्यो भएर साना व्यवसायहरूले पनि पुनः कर्जा चाहिँ पायो भने साँच्चै नै त्यो कार्यान्वयनमा आयो भन्ने कुरा चाहिँ हामीले महसुस गर्छौँ।
जस्तै अब विराटनगरमा कोरोनाको अवस्थातिर जाउँ, कतिपयले चाहिँ के भनेको छ भने महानगरपालिकाले अव्यवस्थित तरिकाले चाहिँ बजार व्यवसाय सञ्चालन गर्न दिँदाको नतिजा हो विराटनगरमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्नु। योमा तपाईँ के भन्नुहुन्छ?
हजुर
यसमा महानगरपालिकाको त्यो बजार व्यवसाय जुन तरिकाले सञ्चालन गर्ने एउटा नियम बनाएको छ त्यो चाहिँ सही छ, ठिक छ?
हो, यसमा अब के छ भने अब व्यवसाय गर्ने साथीहरूलाई अब व्यवसाय गर्न नदिएर बन्द गरेर राखेर पनि सधैँ हुँदैन। अब मैले धेरै अगाडिदेखि हाम्रो अहिलेको सिडिओ साहबभन्दा अगाडिको सिडिओ साहबलाई पनि भनेको थिएँ र अहिलेको सिडिओ साहबलाई पनि मैले पर्सनली भेटेर, एसपी साहबलाई, अहिलेको एसपी साहबलाई पनि पर्सनली भेटेर भनेको छु, यो अनुगमनलाई चाहिँ अलिकति बढाउँ, बजारमा अनुगमन गरौँ, त्यसपछि हाम्रो स्वास्थ्य प्रोटोकल अप्नाएको छैन भने बरु कारवाही गर्नुहोस्, हामी त्यसमा केही भन्दैनौँ, तर अनुगमन गरेर त्यसलाई व्यवस्थित गरौँ बजारलाई भन्ने कुरा चाहिँ मैले धेरै राखेको छु र मैले एक दुई दिनदेखि अनुगमन पनि सुरु भएको चाहिँ महसुस गरेको छु र त्यो सकारात्मक कुरा छ होइन।
हजुर हजुर हजुर
अनुगमन गरेर अब व्यवसाय सुचारू गर्न दिनुपर्छ। अनुगमन चाहिँ टाइट अनुगमन हुनुपर्छ, जसले चाहिँ स्वास्थ्यको उसमा खेलवाड गरिरहेछ, उसले मास्क लाउँदैन, सेनिटाइजर युज गर्दैन, डिस्टेन्स मेन्टेन गर्दैन भने त्यो सबमा चाहिँ उसलाई सचेत गर्ने, जरिमाना गर्ने कुरामा चाहिँ राज्य जानुपर्छ र राज्यले का नीति नियमलाई चाहिँ हामी उद्योग व्यवसायहरूले पनि त्यो कुरालाई फलोअप गर्नैपर्छ र हामी फलोअप गर्न तयार छौँ र हाम्रा उद्योगिक व्यवसाय साथीहरूले पनि त्यो कुरा मान्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर हजुर। जस्तै महानगरपालिकाको एउटा नीति के छ भने बिहानदेखि लिएर 4 बजे बेलुकासम्म चाहिँ व्यवसाय, बजार व्यवसाय सञ्चालन गर्न पाउने, व्यवसाय गर्न पाउने।
हजुर हजुर हजुर।
यसको तर्क के होला? यो 4 बजीसम्म चाहिँ कोरोना आउँदैन कि या के, यसको कारण चाहिँ के होला? यो 4 बजीसम्मको निश्चित समय चाहिँ किन तोक्यो होला?
हो, अब यसो छ, यसमा हेर्नुहोस्, अब मलाई पनि अस्ति सिडिओ कार्यालयमा बोलाउनु भएको थियो र मैले सुझाव दिने सन्दर्भमा विराट व्यापार सङ्घकै सुझाव अनुसार यो अहिले कार्यान्वयनमा आएको हो है।
हजुर हजुर।
विराट व्यापार सङ्घले नै यो सुझाव दिएको हो। अस्ति सुरुमा चाहिँ निषेधाज्ञालाई कम गर्ने सन्दर्भमा 12 बजीसम्म खोलौँ भनेर नै सुझाव दिएको थियौँ र अहिले 4 या 5सम्म चाहिँ खोलौँ भनेर सुझाव दिएको हो। अब मैले अघि पनि भनिहालेँ, व्यवसाय गर्ने साथीहरूलाई, उद्योग व्यवसाय साथ गर्ने साथीहरूलाई अब घरमै बाँधेर राखेर हुँदैन, किनभने धेरै कुराहरू उहाँहरूको टाउकोमा छ।
हजुर
त्यो कुराले अब कोरोनाभन्दा पनि भोलि अरू कुराले चाहिँ मान्छेको मृत्यु हुनसक्छ होइन।
हजुर हजुर।
मजदुर गर्नेमा साथीहरू हुनुहुन्छ, उहाँहरू व्यवसायमा आएर व्यवसाय गर्ने साथीहरूकोमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो परिवार पाल्नुपर्ने हुन्छ। त्यो भएर ती सबै कुरालाई मध्यनजर राखेर अघि पनि मैले भने अनुगमन गरौँ, जसले प्रोटोकल अप्नाएको छैन स्वास्थ्य प्रोटोकल त्यसलाई कारवाही गरौँ।
हजुर
त्यो कुरामा हामी एकदमै सकारात्मक छौँ, कारवाही गरौँ, व्यवसाय सुचारू गरौँ।
हजुर।
अब 4 बजीसम्म आउँदैन, 4 बजेपछि आउँछ भन्ने कुरामा त जतिखेर नै आउँछ कोरोना। अहिले पनि कोरोना बजारमा तपाईँलाई खुल्ला छ, कोरोना भएको मान्छे हिँड्यो भने उसले सार्न सक्छ। अब यस्तै हो, सर्छ।
सक्छ।
अब त्यसलाई हामी व्यवसाय साथीहरूले सतर्कता अप्नाएर व्यवसाय गर्नुपर्छ। अब लाग्यो भने आफूले त्यसलाई आइसोलेसन भएर बस्ने घरमा पनि होइन। अब यो युज टुमा ल्याउनु पर्ने हामीले महसुस गरिसकेका छौँ।
हजुर
अब गभर्मेन्ट, नेपाल सरकारले चाहिँ स्थानीय तिनै तहले चाहिँ अब आइसोलेसन वार्डहरू बढाएर जानुपर्छ कि अब व्यवसाय बन्द गरेर सबैलाई घरमा राखेर होइन, अब आइसोलेसन वार्डहरू बढाएर त्यसपछि भेन्टिलेटरहरू बढाएर स्वास्थ्य उपकरणहरू बढाएर चाहिँ जानुपर्छ।
हजुर।
त्यो गर्यो भने व्यवसाय बन्द गरेर मान्छेलाई घरमा थुनेर चाहिँ अब यसरी नै हुँदैन। त्यो भएर राज्यले अलिक फरक दृष्टिकोणले अब सोचेर फरक दृष्टिकोणले अगाडि बढ्नुपर्ने मैले देखेको छु।
अब यो कोरोनाबाट डराउनु भन्दा पनि यो सतर्क भएर त्यसलाई आफ्नो दैनिकीमा चाहिँ समावेश गरेर त्यो तरिकाले अगाडि बढ्नुपर्ने समय आइसकेको छ होइन। अब यो डराएर घर बसेर बजार व्यवसाय सबै बन्द गरेर चाहिँ अब दिन बित्छ जस्तो अवस्था अब रहेन, किनभने 6 महिना सबले धानिसक्यो।
एकदमै एकदमै रहेन, होइन, 6 महिना अब not of joke हेर्नुहोस्, 6 महिना भनेको होइन।
Not a joke एकदमै।
अब कसरी धानेको छ व्यवसाय गर्ने साथीहरूले त्यो त हामीलाई नै थाहा छ, हामी व्यवसाय गर्ने साथीहरूलाई नै थाहा छ के छ आज स्थिति, कति व्यवसाय गर्न यहाँ आफ्नो घर जग्गा सबै राखेर व्यवसाय गरेको हुन्छ होइन।
हजुर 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 हजुर
त्यो मान्छे सबै कुरा चाहिँ आफ्नो भएको सम्पत्ति पनि खतम हुने अवस्था आइसकेको अवस्था छ। त्यो भएर राज्यले चाहिँ अब सोचेर त्यो बन्द गरेर घरमा थुनेर हुँदैन, अब सबै व्यवसाय सुचारू गर्नुपर्छ, पूर्ण रूपमा खोलेर जानुपर्छ नै भनेर हामीले अस्ति तिनटै सङ्गठनले संयुक्त रूपमा ज्ञापन पत्र पनि बुझाइसकेका छौँ र प्रेस विज्ञप्ति पनि दिइसकेका छौँ, तपाईँहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ र पूर्ण रूपमा अब खोलेर जानुपर्छ।
हजुर हजुर
तर स्वास्थ्य उपकरण उसले अप्नाएको छैन, प्रोटोकलमा बसेको छैन, त्यसपछि अनुगमन गर्ने, राज्यले अनुगमन गर्ने हो, अनुगमन कडाइका साथ गर्ने, जसले पालना गर्दैन उसलाई कारवाही गर्ने, त्योतिर गएर जानुपर्छ।
हजुर हजुर।
महानगरपालिकाले पनि अब त्योतिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी महानगरपालिका र प्रदेश सरकारतर्फ थोरै जाउँ र अहिले विराटनगरमा जुन रेसियोमा सङ्क्रमित बढिरहेछ, त्यसपछि मृतकको सङ्ख्या बढिरहेछ, यो कोरोना रोकथाम तथा नियन्त्रणमा चाहिँ स्थानीय सरकारलाई तपाईँ 10मा कति अङ्क दिनुहुन्छ?
केमा चाहिँ
स्थानीय सरकारको कार्यशैली जुन तरिकाले कोरोना रोकथाम र व्यवस्थापनमा स्थानीय सरकारले काम गरिरहेको छ, त्यसमा तपाईँ 10मा कति अङ्क दिनुहुन्छ स्थानीय सरकारलाई?
अब अङ्क दिनुभन्दा पनि के छ भने अब अस्तिको टाइममा जुन महानगरपालिकाले डिसिसन गर्यो लकडाउनको, त्यो एकदम टाइममा डिसिसन गरेको छ।
हजुर
त्यो टाइममा चाहिँ मैले पनि महानगरपालिकालाई एमसिसीको मिटिङमा होस् या त्यतिखेरको जुनसुकै छलफलमा होस्, मैले पनि पूर्ण रूपमा सहयोग गराएको थिएँ, बन्द अहिले लकडाउन गरेर जानुपर्छ भनेर। किनभने बजारमा गुद्रीमा हामीले सङ्क्रमण देखिसकेका थियौँ कि त्यो टाइममा। त्यो भएर बजार किराना दोकानमा, चिया पसलमा, पान पसलमा देखिन थालेपछि केही दिनलाई चाहिँ हामीले पूर्ण रूपमा लकडाउन गरेर जानुपर्छ भनेर भनेका थियौँ, सल्लाह दिएका थियौँ। त्यो अनुसारले महानगरपालिकाले अगाडि बढ्यो, मेयरज्यूले त्यसरी अगाडि बढ्नुभयो। त्यतिखेरको लागि एकदम ठिक थियो केही सर्ट टाइमलाई। त्यो भएर अहिलेसम्म सबै कुरा पूर्ण गरेको छ त भन्न पनि सकिँदैन, तर महानगरपालिकाले दिनरात खटाएको छ होइन, गरेको छ, गरेको कुरालाई एप्रिसिएट गर्नै पर्छ। तर अब PCR machine जुन अझै अगाडि ल्याउनु पर्थ्यो त्यो चाहिँ अलिक ढिलो भयो जस्तो मलाई लागेको छ होइन। त्यो भएर त्यत्तिको गरेकै छ, मेयरज्यू दिनरात खट्नु भएको छ होइन, रात खट्नु भएको छ। जतिखेर पनि सङ्क्रमणको कुराहरू काहीँ कसैलाई कोभिड देखिएको छ भन्यो भने महानगरपालिका तुरन्तै एक्सनमा पुगेको हामीले महसुस गरेकै छौँ। त्यो भएर महानगरपालिकाको स्थानीय निकायको चाहिँ जुन हो भूमिका सकारात्मकै छ।
यसमा जस्तै महानगरपालिकाले स्थानीय निकायले चाहिँ जुन तरिकाले चाहिँ लकडाउन गरेर जुन कार्यहरू अगाडि बढाउनु पर्ने, जस्तै कन्ट्याक्ट ट्रेसिङ भयो, PCR test भयो, त्यसपछि जो एउटा निम्न लेभलका भनौँ जसको आय आर्जन एकदम कम छ ती जनताहरूको लागि राहतका प्याकेजहरू, राहतका व्यवस्थाहरू, त्यसपछि ससाना व्यापारीहरूलाई पनि केही राहतको व्यवस्थाहरू गर्नतर्फ जुन तरिकाले कदम चाल्नु पर्ने थियो महानगरपालिकाले त्यो कार्य गरेको पाउनुभयो तपाईँले?
अब त्यसमा चाहिँ हेर्नुहोस्, जुन सुरुको लकडाउन भयो हाम्रोमा यहाँ राहत बाँड्न एकदमै होडबाजी भयो होइन, त्यतिखेर हामीले राहत बाँडेको देख्यौँ। तर त्यसपछि अब अहिले यो पछिल्लो खेपको लकडाउनमा कुनै पनि राहत भयो होइन, उद्योगिक व्यवसाय, साना उद्योगिक व्यवसायदेखि लिएर मजदुर गर्नेहरूलाई पनि काहीँ देखिएन। त्यो भएर हेर्नुहोस्, अब ट्रेसिङमा पनि महानगरपालिकाको त्यति इफेक्टिभ काम भएको छैन होइन, जुन हिसाबमा हुनुपर्ने हो त्यो हिसाबमा भएको हामीले महसुस गरेका छैनौँ। र कति ठाउँमा हाम्रै साथीहरूको पनि फ्याक्ट्री इन्डस्ट्रीहरूमा देखियो होइन, मजदुरहरूमा देखियो। ट्रेसिङको लागि महानगरपालिकाले रिक्वेस्ट गर्दा पनि त्यहाँ पुग्न नसकेर पछि मैले नै चारतिर भनेर बल्ल बल्ल उहाँहरूको स्वाब कलेक्सन गर्ने काम पनि भयो। त्यो भएर अब मलाई लाग्छ साधारण मान्छेले को चाहिँ स्वाब कलेक्सन हुन पनि अलिकति गाह्रै छ कि जस्तो पनि लाग्यो क्या त्यो दिन चाहिँ मलाई। त्यो दिन चाहिँ मलाई त्यो लाग्यो, किनभने हामी जस्तो म जतिको मान्छेले पनि धेरै ठाउँ उहाँको लागि धेरै ठाउँ भनिदिएपछि मात्र उहाँको स्वाब कलेक्सन भयो र उहाँका केही स्टाफहरूको परीक्षण भयो। त्यो भएर त्यति सर्वसाधारणमै पहुँच पुगेको छ जस्तो मलाई लागेको छैन।
जस्तै महानगरपालिका कोरोना रोकथाम र व्यवस्थापनमा कहाँ कहाँ चुकिरहेको तपाईँले पाउनुभयो?
होइन, मैले अघि पनि भनिसकेँ, अब चुकेको भन्दा पनि अब हेर्नुहोस्, अब हामीसँग पूर्वाधारहरू पनि सबै कुरा कमै छ। त्यस कारणले अब महानगरपालिकाले गर्नुपर्ने कुरा त गरेकै छ। हेर्नुहोस्, उसको आफ्नो पूर्वाधार अनुसार र आफूले क्षमता अनुसार नगरे होइन, तर अझै हाम्रो सोचाइ आम महानगरपालिकाको बासिन्दाहरूको जनमानसको सोचाइ त यतिले मात्र पुग्दैन कि, यतिले मात्र पुगेको छैन। हेर्नुहोस्, उहाँहरूले आफ्नो हिसाबले गर्न सक्नेसम्म गर्नुभएको छ, तर यतिले पर्याप्त छैन, यसलाई बढाएर जानुपर्छ। ट्रेसिङको पनि मेन पावर बढाएर जानुपर्छ होइन। त्यसपछि PCR machine बल्ल अब एउटा दुईवटा थपिएको छ, यसलाई अलिकति अझै अगाडि नै PCR machine थपेर गएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। बिचमा 3 दिन, 7 दिन, 8 दिनसम्म पनि रिपोर्ट नआउने देखियो त्यो होइन। त्यो सब अब पत्रकार साथीहरूकै पनि त्यो सब भयो। त्यो भएर त्यसलाई जब अलिकति देखिन थालेपछि तुरुन्तै बढाएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने त्यत्रो ठुलो कुरो पनि रहन्छ PCR machine बढाउन होइन। महानगरपालिका राज्यलाई त त्यो ठुलो कुरो होइन, खोइ किन राज्य चुक्यो अब मैले बुझ्न सकेको छैन।
जस्तै अब यो PCR परीक्षण चाहिँ निजी अस्पतालहरूले, स्वास्थ्य केन्द्रहरूले पनि सुरु गर्न थालेको छ। यसमा निजीले चाहिँ सुरु गर्दाखेरि कतै न कतै यो भनौँ न सरकारी निकायबाट चाहिँ तिमीहरू गरी खा भन्ने खालको छुट दिएको जस्तो अनुभव हुन्छ। कतिपय जनताहरूले चाहिँ हामी यतिमा गर्छौँ र त्यसको त्रिपल दाममा चाहिँ PCR test गरिरहेको पनि पाइएको छ होइन। यसमा यो निजी क्षेत्रलाई चाहिँ PCR test गर्न मात्र दिने, त्यसको अनुगमन पनि गर्नु पर्यो सँगैसँगै।
अब हेर्नु, अनुगमन त हरेक फिल्डमा गर्नै पर्छ, सरकारले राज्यले अनुगमन नगरिकन हुँदैन, किनभने प्राइभेट सेक्टर भनेकोले कति कुराहरू गर्दा गर्दै कमी कमजोरी हुनसक्छ, हुँदैन भन्ने कुरा पनि छैन हेर्नु।
हजुर हजुर
त्यस कारण अनुगमन गर्नै पर्छ। तर प्राइभेट सेक्टरलाई दिएको राम्रो छ, सकारात्मक कुरा छ, त्यसले गर्दा आम जनमानसको पहुँचमा पुग्छ होइन। अब कोही पैसा छ भने म टेस्ट गर्न चाहन्छु भन्ने भयो भने उसले टेस्ट गर्न सक्यो, सजिलैसँग गर्न सक्यो होइन। नभए त पैसै तिरेर पनि कोसीमा टेस्ट गर्न गाह्रो थियो होइन, टाइम लाग्थ्यो, भिडभाड हुन्थ्यो।
हजुर।
त्यो भएपछि अब सबैले पैसा तिरेर म पनि गर्छु अरू पनि गर्छु भन्ने चाहना छ भने उसले इजिली साथ गर्न सक्छ। अझै प्राइभेटमा अझै व्यापकता बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अनुगमन त राज्यले गर्नै पर्छ। हेर्नु, प्राइभेट सेक्टरलाई जब दिइसकेपछि अनुगमन गर्ने, त्यसलाई कन्ट्रोल गर्ने काम त राज्यकै हो।
अब थोरै म प्रदेश सरकारतिर पनि जाउँ। हामी विराटनगर महानगरपालिका र भनौँ न प्रदेशको राजधानीमा बसिरहँदाखेरि चाहिँ प्रदेश सरकारको काम क्रियाकलापप्रति कतिको सन्तुष्ट हुनुहुन्छ र कसरी तपाईँ हेरिरहनु भएको छ प्रदेश सरकारको कार्यालय?
हजुर हजुर। अब प्रदेश सरकारको पनि हेर्नुहोस्, एउटा कुरा के छ भने सकारात्मक कुरा चाहिँ सुरुको जुन कोभिड हस्पिटल बनाइयो त्यो कुरा चाहिँ एकदम सकारात्मक छ। हेर्नुहोस्, त्यो टाइममा उहाँहरूले दिनरात खटेर कोभिड हस्पिटल बनाउनु भयो, सकारात्मक।
हजुर
त्यसपछि भनेको फेरि उहाँहरू अलिक ब्याक भयो जस्तो मैले महसुस गरेँ कि त्यो त्यसपछि जुन रफ्तारमा जानुपर्ने हो उहाँहरू अगाडि बढ्नु पर्थ्यो, त्यो बढ्न नसकेका हो कि भन्ने मैले महसुस गरेको छु होइन।
हजुर हजुर
त्यसरी नै त्यो टाइमको जस्तो रफ्तार बढाएर अरू हस्पिटलहरू, आइसोलेसन वार्डहरू बढाइदिनु भयो भए, बनाइदिनु भयो भए, बनाउन लाउनु भयो भए, स्थानीय निकायलाई पनि उहाँहरूले गरेर बनाउन लागेको भए धेरै राम्रो हुन्थ्यो।
हजुर।
तर त्यसपछि चाहिँ उहाँहरू अलिकति स्लो भएको हो कि भन्ने महसुस छ। प्रदेश सरकार बिचमा चाहिँ अलिकति स्लो नै हो, सुतेकै जस्तो मैले महसुस गरेको छु।
जस्तै कतिपयले त हाम्रो मुख्यमन्त्रीज्यू हराउनु भयो, प्रदेश सरकार हराउनु भयो, खोजी गर्नु पर्यो भन्ने जस्ता क्रियाकलापहरू पनि बजारमा उठिसकेको थियो होइन?
एकदमै व्यापक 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 सार्वजनिक सञ्जालमा त व्यापकै थियो त्यो त एक टाइममा होइन।
हजुर हजुर।
अब त त्यही त यो एउटा बिचमा चाहिँ केही समय चाहिँ प्रदेश सरकार चाहिँ खोइ एकदमै आइसोलेट भएरै बस्यो कि किन हो, धेरै स्लो भयो यो कोभिडको बारेमा। जुन हस्पिटल मैले अघि पनि भने,
त्यो कतै न कतै प्रदेश सरकार चाहिँ कतै न कतै यो जुन किसिमले अगाडि बढिरहेको थियो, जुन रफ्तार लिएको थियो, त्यो छोडेर त्यो जिम्मेवारबाट पन्छिँदै गएको, टाढा भाग्दै गएको जस्तो अनुभव भएन?
अब भागेर त उहाँहरूले कसरी पाउनुहुन्छ जिम्मेवारीमा, आज राज्यको उसमा निकायमा बसिसकेपछि अहिले पनि उहाँहरू हुनुहुन्छ। तर अब त्यसो पनि नभनौँ, अब बिचमा किन हो अब होइन, मुख्यमन्त्रीजी पनि काठमाडौँ गएर धेरै लामो बस्नुभयो।
हजुर
अब त्यसपछि त्यो रफ्तार चाहिँ कम भयो कि उहाँहरूको, जुन 70को रफ्तारमा हुनुहुन्थ्यो उहाँहरू, स्पिडमा हुनुहुन्थ्यो भने त्यो घटेर एकैचोटि 20-25को रफ्तारमा आयो।
हजुर हजुर
अब त्यसरी नै रफ्तार सुरुको जस्तो रफ्तार बढाइदिनु भयो भने डेफिनेटली हामी एक नम्बर प्रदेशवासीहरू आज यो आइसोलेसन चाहियो भनेर यति साह्रो माग गरिराख्नु पर्दैन थियो। र अब अर्को खुसीको कुरा स्थानीय निकायले, स्थानीय निकाय भन्छु, प्राइभेट सेक्टरले जुन आज हस्पिटलहरू बनाइराख्नु भएको छ, जुन न्युरोले आज सुरु गर्यो, त्यो धेरै सकारात्मक कुरा छ हेर्नुहोस् होइन।
हजुर हजुर
अब पैसा लागे तापनि हामीलाई भोलि कोभिड लाग्दाखेरि कहाँ जाने भन्ने नै अवस्था थियो कि।
हजुर
अब त्यो भएर न्युरोले अरू अरू हस्पिटलले पनि अहिले कोभिड हस्पिटल सुरु गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई म बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि यसरी नै अगाडि बढिदिनुहोस्, जुन स्वास्थ्य क्षेत्रमा लाग्नु भएको छ उहाँहरू चाहिँ यसरी नै अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
हजुर
र एकदम सकारात्मक कुरा छ। अब राज्यले गरेन भनेर हामी चुप लाएर बस्ने कुरा आउँदैन, हामी निजी क्षेत्रको पनि योगदान हो होइन, निजी क्षेत्रको पनि दायित्व हो।
हजुर।
त्यो सम्झेर हामी निजी क्षेत्रका साथीहरूले जुन अगाडि बढ्नु भएको छ र गर्नुभएको छ, धेरै सकारात्मक कुरा छ, त्यसलाई हामीले उहाँहरूलाई हौसला प्रदान गर्नै पर्छ।
जस्तै प्रदेश सरकारको काम क्रियाकलाप र कोरोना रोकथाम र व्यवस्थापनमा भनौँ न अलिक फ्रन्ट लाइनमा कुद्ने हाम्रो सामाजिक विकास मन्त्री जीवन घिमिरेजी हुनुहुन्थ्यो, प्राय फ्रन्ट लाइनमा सबभन्दा अगाडि उहाँ नै देखिनुहुन्थ्यो।
हजुर,
उहाँ कुनै समय भनौँ न राम्रो काम गर्नुभयो, मान्छेहरूले राम्रो नै भने, कुनै समय चाहिँ कतिपय पटक चाहिँ आलोचनाको विषय बन्नुभयो, उहाँको कार्यले आलोचना समेत गर्नुभयो। तपाईँले यदि प्रदेश सरकारको काम क्रियाकलापलाई एनालाइसिस गरेर केही सल्लाह सुझाव दिनुपर्ने छ भने के दिनुहुन्छ?
अब म सुरुमा त हाम्रो सामाजिक विकास मन्त्रीज्यूलाई चाहिँ म सिद्ध स्वास्थ्य लाभको कामना गर्दछु होइन, तपाईँको मिडिया मार्फत होइन, तपाईँ मार्फत।
हजुर हजुर हजुर
र अब उहाँ अरात्र खट्नु पनि भएको छ होइन, र उहाँकै उसमा उहाँले नै उहाँकै टिमबाट जुन हस्पिटल बन्ने काम भयोदेखि लिएर अरू सुरुमा उदयपुरमा देखिँदा पनि जुन उहाँको टिम खटेको थियो, प्रदेश सरकार लागेको थियो, हो त्यसरी लागेको भए पछि पनि त्यसरी लागेको भए अझ राम्रो हुन्थ्यो भनिहालेँ अघि मैले पनि।
हजुर हजुर। हजुर।
पछि चाहिँ अलिकति सेलाएको हामीले महसुस गऱ्यौँ होइन। त्यही पनि अब सामाजिक विकास मन्त्रीज्यू त अराज खटी नै राख्नु भएको छ। त्यो दिन पनि उहाँलाई देखिनुभन्दा अगाडि पनि धनकुटा पुगेर हस्पिटल निरीक्षण गरेर आउनुभएको थियो भन्ने मैले सुन्नमा आएको थियो।
हजुर हजुर।
त्यो भएर उहाँहरूले आफ्नो हिसाबले खटिराख्नु भएको छ होइन। अब ठिक छ, कति कुराहरू गर्दै जाँदाखेरि आलोचना पनि हुन्छ, हेर्नु गर्ने मान्छेकै हो आलोचना नै हुने, कहिले खाने बधाई खाने, त्यस कारणले नगर्ने मान्छेको आलोचना नै हुँदैन, उसलाई बधाई पनि दिने हुँदैन।
हजुर हजुर। हजुर।
त्यो भएर उहाँहरू गर्नु भएको छ। बिचमा अलिकति सेलाउनु भएको हो कि जस्तो चाहिँ महसुस चाहिँ आम एक नम्बर प्रदेशवासीहरूले चाहिँ महसुस गरेको छ।
अब हामी अन्त्य पुगेका छौँ। अब यो देश नै भनौँ न विश्व नै एउटा महामारीबाट गुज्रिरहेको समयमा हामी विराटनगरमा बसिरहँदाखेरि चाहिँ विराटनगरवासीलाई तपाईँको अब भनौँ न एउटा विराट व्यापार सङ्घको तर्फबाट र तपाईँ अध्यक्ष भएको नाताले चाहिँ तपाईँको सन्देश, तपाईँको भनौँ न केही त्यस्तो सूचना छ भने छोडिदिनु होला।
अब म चाहिँ के भन्न चाहन्छु भने अहिले हेर्नुहोस् सङ्क्रमण बढिरहेछ होइन, यसलाई मजाक नलिउँ होइन, स्वास्थ्य प्रोटोकलहरू अपनाउँ होइन, र अति आवश्यक पर्यो भने हामी बाहिर निक्ल्यौँ, नभए घरमै बस्यौँ र अब भिडभाड नगरिकन स्वास्थ्यका जुन उपायहरू छन् त्यो अवलम्बन गरेर हामीले उद्योग व्यवसायहरू सञ्चालन गर्नुपर्छ।
हजुर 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 हजुर
र हामी उद्योग व्यवसाय सञ्चालन गर्नेले पनि त्यो सबै अपनाएर मात्र उद्योग व्यवसाय सञ्चालन गर्ने।
हजुर हजुर
र आम उपभोक्तालाई पनि म के भन्न चाहन्छु भने अब अति आवश्यकै छ भने हामी बजारमा जाउँ, सामान किन्न लिन जाउँ, नभए आवश्यक छैन भने र अनावश्यक हामी बजारमा भिडभाड गर्न नजाउँ र बजारलाई चाहिँ सुचारू गर्न दिउँ भन्ने नै म उपभोक्ताहरूलाई पनि यो आग्रह गर्न चाहन्छु कि त्यत्तिकै बजारमा हामी गएर भिडभाड नगरौँ, आवश्यक पर्दा मात्र बजारमा जाउँ, बजारमा हामी उपभोक्ताको हिसाबले सामान खरिद गरौँ र व्यवसाय गर्ने साथीहरूले पनि आफ्नो प्रोटोकल अपनाएर व्यवसाय गरौँ भन्ने नै म सन्देश दिन चाहन्छु।
हजुर हजुर। अमूल्य समयको लागि तपाईँलाई धन्यवाद छ।
मेरो तर्फबाट पनि तपाईँलाई धन्यवाद र होल तपाईँको इन्ट्रान्स टिमलाई नै मेरो तर्फबाट धन्यवाद छ र मलाई जुन बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद छ।
हजुर, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग विराट व्यापार सङ्घका अध्यक्ष सुजना थापा। उहाँले चाहिँ विराटनगरमा हालको कोरोना सङ्क्रमणको अवस्था, बजार व्यवसायको अवस्था, स्थानीय निकाय, प्रदेश सरकारहरूको अवस्था, सङ्घीय सरकारहरूको कार्यशैली के कस्तो छ भन्ने विषयमा स्पष्ट पारेर जानुभयो। अहिले महानगरपालिकाभित्र चाहिँ अत्याधिक रूपमा कोरोना सङ्क्रमणसँगै चाहिँ मृत्युदर पनि बढिरहेकोले चाहिँ हामी डराउनु भन्दा पनि सतर्क र सुरक्षित रहन आवश्यक छ र नेपाल सरकारले तोकेको आवश्यक स्वास्थ्य प्रोटोकल अपनाएर मात्र घरबाट निस्किनुपर्छ। नभए हामी जनता चाहिँ आफू, आफ्नो परिवार, समाज र त्यसपछि देशको जिम्मेवारी हाम्रै काँधमा भएकोले चाहिँ समाजप्रति जिम्मेवार बनिदिन हुन अनुरोधसहित आजको कार्यक्रम यही समाप्त हुन्छ। नमस्कार।